कति योगदान दिइरहेको छौँ त्यो स्कुलको उत्थानको निम्ति। हामीले एउटा ग्रामीण क्षेत्रमा रहेको स्कुललाई हामीले कति चाहिँ योगदान दिएर त्यो स्कुललाई आज कुन कुन ठाउँमा पुर्याइसक्यौँ, त्यो कुराहरू खोजेर तपाईँहरूले हेरिदिनुहोस्। नराम्रो लान्छनामा मात्रै ध्यान नदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छु है। र यहाँ विभिन्न राजनीतिक दलहरूले पनि जो व्यक्तिमाथि आक्रमण भयो त्यो व्यक्तिलाई मैले फन्डिङ गरेको हो भनेर राजनीतिक नेताहरूले वक्तव्य दिएको पनि हामीले सुन्यौँ है। र त्यस्तो कुरामा तपाईँहरूले फन्डिङ नगरेर चाहिँ यो पहाडमा जुन एसएससी छैन, पहाडमा विभिन्न कुराहरूको कमी भइरहेको छ, त्यो कुराहरूको कमीको पूर्ताल गर्ने तपाईँहरूले काम गरिदिनुहोस्। हाम्रो नोकरी खाइदिन्छु, तपाईँहरूको तलब रोकिदिन्छु भन्ने कृपया त्यस्तो खालको निम्न स्तरीय कुरा गरेर आफ्नै छवि तपाईँहरूले बिगार्ने काम नगरिदिनुहोस् भन्ने अपिल गर्दै हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू राजनीतिक दलहरू, तपाईँहरू सत्तामा बसेको व्यक्तिहरू, हामी सबै शिक्षक शिक्षिकाहरू मिलेर यो दार्जिलिङको शिक्षालाई अगाडि बढाएर लैजाउँ, अझै राम्रो बनाएर लैजाउँ। कसैको नोकरी खोसेर कसैको परिवार बर्बाद बनाएर तपाईँहरूलाई हासिल हुनेवाला केही पनि छैन। यो हाम्रो शिक्षकको मुद्दालाई, एउटा मुद्दालाई लिएर यो मुद्दा तपाईँहरूले त्यसको राजनीतिक रोटी सेक्ने काम चाहिँ कृपया नगरिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ है। र आज थाना आउनुको विशेष उद्देश्य चाहिँ अब ती भाइलाई, जो भाइमाथि आक्रमण भयो त्यो त्यस्तो अब घटना नहोस् र जो अरू व्यक्तिहरू छन्, 14 जना पिटिसनरहरू छन्, उनीहरूमाथि त्यस्तो खालको आक्रमण नहोस्। उनीहरूसँग हाम्रो लिगल ब्याटल हो, कसैले पनि त्यस्तो खालको कुनै पनि असामाजिक कामहरू त्यस्तो नगरिदिनुहोस्। साथै उनीहरूको सुरक्षाको निम्ति, उहाँहरूको सुरक्षाको निम्ति हामीले आज पुलिसलाई हामीले गुहार लगाएका छौँ है। साथसाथै हामीलाई पनि, हाम्रो पनि कतिजना शिक्षक शिक्षिकाहरू डराइरहेका छन्, हामीमाथि पनि त्यस्तो खालको आक्रमण हुनसक्छ भनेर डराइरहनु भएको छ। हामी सबैजना चिन्तित छौँ यो विषयमा र त्यही विषयमा नै आज हामीले पुलिसमा उहाँलाई भेटेर, अधिकारीलाई भेटेर हामीले ज्ञापन पत्र चढाएका हौँ।
यो त तपाईँहरूको जुडिसियल म्याटर भइसक्यो अलरेडी, आरोपी पनि पक्राउ परिसक्यो। अब तपाईँहरूले किन यति ढिलो दिनुभयो? अनि यो त जुडिसियल म्याटर भइसक्यो नि त, होइन?
हामीलाई थाहा छ जुडिसियल म्याटर हो भनेर नै हामी यत्रो वर्ष हामी चुप लागेर बसेका हौँ। हामीले सब जुडिस म्याटरमा हामी कोही पनि अरू मान्छे बाटो हुने कामै छैन भनेर हामी चुप लागेर बसिरहेको हौँ। कोर्टले आफ्नो काम गरिरहेको थियो। आज हामी यहाँ आउनुको कारण चाहिँ हामी त विभिन्न स्कुलमा कार्यरत छौँ त, हामी त्यहाँ त नानीहरूलाई पढाउनु, शिक्षा हामी त पढाउनु पर्छ स्कुलमा गएर। हामी यहाँनिर आएर यो थानामा उयो गर्ने, कोर्ट धाउने कि टिचरले स्कुलमा पढाओस् कि गर्नु पर्ने थियो। तर अहिले चाहिँ जुन चाहिँ जिटिएले पनि, स्टेट गभर्मेन्टले पनि छुट्टी, स्कुलहरूमा छुट्टीको जुन चाहिँ घोषणा गरेको छ, जुन चाहिँ नोटिफिकेसन गरेको छ, अनि त्यही छुट्टीमा सबैजना हामी भेला भएर स्कुलमा अहिले जानु पर्दैन, स्कुल छुट्टी छ, त्यही भएर नै हामीले यो समयमा चाहिँ, छुट्टीको समयमा चाहिँ हामीले यो कार्य गर्न आएका हौँ।
जुन तपाईँहरूले मेमोरेन्डम दिनुभएको छ, यसमा मेन उल्लेख चाहिँ के गर्नुभएको छ?
यसमा सब्जेक्ट लेखिएको छ, mass appeal for police intervention to stop derogatory instigating political statement with vested plan to influence the ongoing case WPA 1089 of 2023 Jasimuddin Mandal and others versus Government of West Bengal at Honorable High Court of Calcutta by the political leaders and their agents. कुनै पनि राजनैतिक दलले यो मुद्दामाथि, यो जुन चाहिँ शिक्षकको मुद्दामाथि कुनै पनि व्यक्ति विशेषले, कुनै पनि पोलिटिकल पार्टीको एजेन्टले यसलाई राजनीतिकरण नगरिदिया जाओस् भन्ने हाम्रो अपिल हो।